परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। परमेश्वरले हामीलाई हाम्रो निज आफ्नो आफ्नो जीवन, लाइफ दिएको छ। हामी सबैलाई परमेश्वरले जीवन दिएको छ र हामी जीवित छौँ, हाम्रो अस्तित्व रहेको छ। हाम्रो जीवनको थुप्रै निड्सहरू हुन्छ, खाँचोहरू हुन्छ, जसलाई हामीले पुरा गर्नु परेको हुन्छ। हाम्रो जीवनको निड्सहरू छ, खाँचोहरू छ, जसलाई हामीले चाहिँ पुरा गर्नु परेको हुन्छ। समाजमा हामी इज्जत साथ बस्नु परेको हुन्छ, विथ डिग्निटी हामी समाजमा बस्नु परेको हुन्छ। अर्थात् हाम्रो जीवन छ, कुनै एउटा अरू पशु प्राणीहरूको पनि जीवन छ, तर मानिसको जीवन र अरू पशु प्राणीहरूको जीवन भिन्दै छ। मानिसको जीवनमा एउटा यस्तो कुरा छ जो उसको जीवनसित जोडिएको अथवा एट्याच भएर बसेको छ, एट्याच भएर बसेको नै हुन्छ। जो कुरा चाहिँ एउटा कुनै अर्को पशु प्राणीसित एट्याच भएर बसेको हुँदैन। मानिसको जीवनमा एउटा अदृश्य कुरा, एउटा इन्भिजिबल म्याटर, एन्टिटी उसित एट्याच भएर बसेको हुन्छ। र त्यो अदृश्य इन्भिजिबल एन्टिटी के हो जो चाहिँ मानिसको जीवनसित एट्याच छ, जोडिएको छ? मानिसको जीवनसित एट्याच भइरहने अदृश्य कुरा हो उसको रेस्पोन्सिबिलिटी, जिम्मेवारी। प्रत्येक मानिसको जीवन छ र त्यो जीवनमा केही न केही रेस्पोन्सिबिलिटी अथवा जिम्मेवारी एट्याच भएको नै हुन्छ। कुनै पनि मानिस जिम्मा रहित भएर यो संसारमा बाँचिरहेको हुँदैन। उसको केही न केही जिम्मेवारी उसको हुन्छ नै हुन्छ। हामीलाई यस संसारमा कसले ल्यायो? हामीलाई यस संसारमा हाम्रो आमा बाउले ल्यायो जन्माएर। र यदि हामी सोच्छौँ भने कि हाम्रो आमा बाउले हाम्रो जिम्मा लिन्छ, हाम्रो रेस्पोन्सिबिलिटी लिन्छ भनेर त्यस्तो खाले आशा हामी राख्छौँ भने त्यो गलत ठहरिन्छ। तर एउटा सर्टन हदसम्म चाहिँ ठिकै हो, अलिकति आमा बाउले हाम्रो याद गर्छ, हामीलाई अलिकति उहाँले हेल्प गर्छ, सघाउँछ। तर पछि पछि गएर हाम्रो आमा बाउ पनि बुढो भएर मरेर जान्छ, हाम्रो जिम्मा लिनु सक्दैन। हाम्रो आमा बाउले हाम्रो लाइफको जिम्मा लिनु सक्दैन, मेरो लाइफको जिम्मा मेरो आमा बाउले लिनु सक्दैन। सानो हुँदाखेरि जति जे गर्यो, हेल्प गर्यो गर्यो, जति हुर्कायो हुर्कायो, त्यहाँदेखिको उता चाहिँ मलाई चाहिँ मेरो जीवनको, मेरो लाइफको चाहिँ जिम्मा लिन सक्दैन, रेस्पोन्सिबिलिटी लिनु सक्दैन। यदि म यो सोच्छु कि म बिहा गर्छु र बिहा गरेर मेरो जीवनको जिम्मेवारी, मेरो जीवनको रेस्पोन्सिबिलिटी मेरो बुढा वा बुढीले लिन्छ भनेर सोच्छु भने त्यो पनि गलत ठहरिन्छ। कसैले तपाईँको जीवनको जिम्मा लिन सक्दैन, त्यो बुढा होस् कि बुढी होस्, आमा होस् कि बाउ होस्, छोरा होस् कि छोरी होस्, तपाईँको लाइफको जिम्मेवारी तपाईँको आफ्नै हो। It is your life, यो तपाईँको जीवन हो र साथै त्यो जीवनसित सम्बन्धित रिलेटेड जिम्मेवारी, रेस्पोन्सिबिलिटी पनि तपाईँकै हो। Your life, your responsibility. अरूले तपाईँलाई खुब बेसी सहायता मात्रै पुर्याउन सक्छ, तर रेस्पोन्सिबिलिटी चाहिँ लिनु सक्दैन। यही कुरालाई नै आज हामी अलिकति अझै डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ आजको यो सन्देशमा। कसैले मेरो लाइफको जिम्मा लिन सक्दैन, मेरो लाइफ म आफै रेस्पोन्सिबल। जब अहिले हामीले आफ्नो आमा बाउको कुरा गर्यौँ, तर जब परमेश्वरले आदम र हवालाई बनाउनु भयो, प्रथम जोडी आदम र हवालाई बनाउनु भयो, बनाएर उहाँले के गर्नुभयो? आदम र हवालाई सृष्टि गरेर अस्तित्वमा ल्याएर परमेश्वरले के गर्यो? आदम र हवालाई चाहिँ जिम्मा दियो, तिनीहरूको जीवनको जिम्मा दियो, अदनको बगैँचाको जिम्मा दियो र संसारको जिम्मा पनि दियो। परमेश्वरको भेट जब कुनै मानिससित हुन्छ, जब मानिसलाई परमेश्वरले जब बोलाउँछ, अर्थात् जब कुनै कारण जब परमेश्वर र मानिसको बीचमा कुनै इन्टरेक्सन हुन्छ, जब लेनदेन हुन्छ, तब परमेश्वरले के गर्छ? त्यो व्यक्ति, त्यो मान्छे, त्यो स्त्रीलाई चाहिँ जिम्मा दिन्छ, कुनै कामको, कुनै विषयको जिम्मा दिन्छ। जब परमेश्वरले मोसालाई बनाउनु भयो, बोलाउनु भयो, तब उहाँले मोसालाई एउटा कामको जिम्मा दियो कि इजरायलीहरूलाई चाहिँ अब मिश्रबाट तैँले निकाल्नुपर्छ, जिम्मा दियो। परमेश्वरले जब दाउदलाई रोज्नुभयो, चुन्नुभयो, तब उहाँले दाउदलाई जिम्मा दियो, इजरायल देशको राजा अब त हुनेछ र इजरायलको जिम्मा अब तमाथि आएको छ। परमेश्वरले आफ्नो जनलाई जहिले पनि जिम्मा दिन्छ, कि रेस्पोन्सिबिलिटी दिन्छ। यो काम परमेश्वरले गरेको हुन्छ। यो परमेश्वरको काम गर्ने तरिका हो, यसरी काम गर्छ परमेश्वरले। परमेश्वरले तपाईलाई के दिनु सक्छ? परमेश्वरले तपाईलाई सुन चाँदी दिँदैन, परमेश्वरले तपाईलाई रेस्पोन्सिबिलिटी दिन्छ, कुनै न कुनै कुराको रेस्पोन्सिबिलिटी दिन्छ। किनकि परमेश्वरको नजरमा सुन चाँदी भन्दा ठुलो चाहिँ रेस्पोन्सिबिलिटी हो। र कुरा पनि ठिकै हो। यदि मलाई ठुलो रेस्पोन्सिबिलिटी दिएको छ र म त्यो रेस्पोन्सिबिलिटीलाई राम्रोसितले मैले चलाउन सक्छु भने सुन चाँदीको त मलाई प्रब्लम हुँदैन, त्यो त म कमाइहाल्छु, त्यो त म मिलाइहाल्छु। असल कुरा चाहिँ रेस्पोन्सिबिलिटीको रहेको छ। परमेश्वरले सबै आफ्नो जनलाई केही न केही रेस्पोन्सिबिलिटी दिएकै नै हुन्छ र यही रेस्पोन्सिबिलिटीलाई चाहिँ हामीले चाहिँ उसको असल रूपमा, त्यसको असल मिनिङमा हामीले चाहिँ बुझ्न आवश्यक छ। किनकि जब हामी आफ्नो रेस्पोन्सिबिलिटीलाई बुझ्छौँ तब नै हामी परमेश्वरको योजनालाई बुझ्न सक्छौँ र मानिसको जीवनलाई पनि बुझ्न सक्छौँ। रेस्पोन्सिबिलिटीलाई चाहिँ हामीले चाहिँ बुझ्नु आवश्यक हुन्छ। रेस्पोन्सिबिलिटीलाई बुझेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। जिम्मेवारी के हो, रेस्पोन्सिबिलिटी के हो, त्यसको डेफिनेसन्स के हो, कसरी व्याख्या गर्नु, कसरी बुझ्नु? जिम्मेवारी, म जन्मिनु अगाडि मेरो अस्तित्व थिएन, मेरो लाइफ थिएन, मेरो जीवन थिएन। म के थिएँ? म जन्मिनु अगाडि म के थिएँ? म जिरो थिएँ, म शून्य थिएँ। त्यति बेला मेरो न लाइफ थियो, न मेरो जीवन थियो, न मेरो कुनै रेस्पोन्सिबिलिटी थियो। तर जब म यो संसारमा जन्मेर आएँ, जब मैले यो शरीर पाएँ, यो बुद्धि पाएँ, यो मन पाएँ, यो जीवन पाएँ, तब मैले यो जीवनको साथमा मैले रेस्पोन्सिबिलिटी पनि पाएँ, जिम्मेवारी पनि पाएँ। अर्थात् रेस्पोन्सिबिलिटी भन्ने कुरा जुन चाहिँ छ त्यो बाई बर्थ हो। जन्म भएदेखि नै, बाई बर्थ नै मैले जिम्मेवारी पाएको हो, जसबाट म निस्किनु सक्दैन। जबसम्म मेरो लाइफ छ तबसम्म मेरो जिम्मेवारी पनि छ। यो कुरालाई म इन्कार गर्नु सक्दिनँ, किनकि जीवनको अर्थ नै जिम्मेवारी हो र जिम्मेवारी नै जीवन हो। जिम्मेवारी पाउनुको अर्थ के हुन्छ? जिम्मेवारी पाउनुको अर्थ हुन्छ हामीले केही पायौँ। जुन मान्छेले उसले केही पाउनु परेको छ या उसले केही पाएको छ भने त्यसको मिनिङ के हुन्छ? उसले जिम्मेवारी पायो। यदि मैले कसैलाई एउटा ढुङ्गा, बाहिरको ढुङ्गा लिएर कसैको हातमा त्यतिकै राखिदिन्छु भने उसले के पायो? उसले ढुङ्गा पायो, अर्थात् केही पनि पाएन र उसले केही जिम्मेवारी पनि पाएन। तर त्यही मान्छेलाई मैले काम लाग्ने कुरा केही दिन्छु, अर्थात् कोही रुपियाँ, पैसा, मोबाइल फोन त्यस्तो केही सामान उसको हातमा थपक्कै राखिदिन्छु भने उसले त्यो सामान पायो र साथमा त्यो सामानसित रेस्पोन्सिबिलिटी पनि पायो। मैले तँलाई एउटा मोबाइल फोन दिँदैछु, पैसा दिँदैछु, यसलाई ठिक प्रकारले राख। जिम्मेवारी पाउनुको अर्थ हो कुनै असल कुरा पाउनु, कुनै आशिष, कुनै मिनिङफुल कुरा पाउनु। यो जीवनमा हामी अगाडि बढ्नु छ भने हामीलाई धेरै कुरा चाहिन्छ। एउटा गाडी गुड्छ तर त्यसमा धेरै कलपुर्जाहरू हुन्छ, धेरै कुराहरू मिलेर चाहिँ गाडी अगाडि बढेको हुन्छ। र मानिसको जीवन पनि त्यस्तो सोझो सिम्पल हुँदैन, धेरै कुरा मिलेर नै मान्छेको जीवन अगाडि बढेको हुन्छ। ती धेरै कुराहरूमध्ये मानिसको जीवनमा ऊ अगाडि बढ्नको लागि, ऊ उन्नत, ऊ डेभलप हुनुको लागि, ऊ प्रोग्रेस गर्नको लागि चाहिँ उसको जीवनमा एउटा कुरा सर्वप्रथम आउनु परेको छ। त्यो के हो? त्यो हो सेन्स अफ रेस्पोन्सिबिलिटी, जिम्मेवारीको भावना। मानिसमा सबभन्दा पहिला चाहिँ जिम्मेवारीको भावना आउनु अति नै आवश्यक छ। उसले आफूलाई एउटा रेस्पोन्सिबल पर्सनको हिसाबमा चाहिँ उसले आफूलाई चाहिँ बुझेको हुनु पर्यो। झगडा गर्दाखेरि हामी भन्छौँ तैँले आफूलाई के सोचेको छस्? एकअर्कालाई झगडा गर्दाखेरि चाहिँ रिसको झोकमा हामी भोलि पठाउँछौँ, तैँले आफूलाई के सोचेको छस्? र आजको दिन मैले कसैलाई सोध्नु हो भने नरिसाइकन, झगडा नगरिकन मैले सोध्नु परेको हुन्छ, तपाईँले आफूलाई के सोच्नु हुनुहुन्छ? त्यसको रिप्लाई हुन्छ, हुनुपर्छ। कस्तो हुनुपर्छ? मैले आफूलाई एउटा जिम्मेवार व्यक्तिको रूपमा मैले आफूलाई सोध्छु। जिम्मेवार, एउटा रेस्पोन्सिबल व्यक्तिको रूपमा मैले आफूलाई बुझेको छु। मेरो आफ्नै जीवनको रेस्पोन्सिबिलिटी म माथि छ, मेरो परिवारको रेस्पोन्सिबिलिटी मेरो माथि छ, र त्यसबाहेक म आफ्नो गाउँको विषयमा सोध्छु र म आफ्नो देशको विषयमा पनि सोध्छु। म एउटा रेस्पोन्सिबल पर्सन हो। जिम्मेवारीको भावना त्यसलाई भन्छ, सेन्स अफ रेस्पोन्सिबिलिटी त्यसलाई भन्छ, जो चाहिँ आवश्यक छ। सेन्स अफ रेस्पोन्सिबिलिटी छैन, जिम्मेवारीको भावना छैन र त्यो मान्छे लापरवाह छ भने उसको जीवन भताभुतुङ्गै हुन सक्छ, बिल्लीबाट हुन्छ।
राम्रो राम्रो असल कुराहरू खेलाची भएर जान्छ, किनकि उसले त्यो कुरालाई चाहिँ सिरियसली लिएको छैन। जुन आशिषलाई, जुन असल कुरालाई उसले पायो, उसलाई दियो, त्यो कुरालाई उसले खेलाची प्रकारले लियो, केयरलेस प्रकारले लियो, अटोमेटिकली बिस्तारै बिस्तारै त्यो बिग्रिँदै जान्छ। टिक्न सक्दैन रेस्पोन्सिबिलिटीको भावना छैन भने। यो संसारमा ठिक प्रकारले उभिनु हो भने चाहिँ हामीले आफूलाई रेस्पोन्सिबल बनाउनु परेको छ। रेस्पोन्सिबिलिटीको भावना छैन भने चाहिँ हामी जिन्दगीको दौडमा कहिले पनि सठिक प्रकारले कुद्न सक्दैनौँ, हामी लडी पठाउँछौँ, किनकि बिगार्ने तत्त्वहरू धेरै छ। मैले आशिषको कुरा गरेँ, रेस्पोन्सिबिलिटीको कुरा गरेँ। परमेश्वरले जब आदम र हवालाई बनाउनु भयो, क्रिएट गरेर जब बनाउनु भयो, तब उहाँले बनाउने बित्तिकै आदम र हवालाई चाहिँ आशिष दिएको छ, जो चाहिँ उत्पत्तिको पुस्तक 1:27 तिर हामी पढ्न सक्छौँ र हामी पढ्नेछौँ सरर। यसै कारण जेनेसिस 1:27, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, पोइन्ट टु बी नोटेड, र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फल मार्ने बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहारको निम्ति हुनेछ। अनि पृथ्वीका हरेक पशु, आकाशको हरेक पक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरू आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। यो पदहरूमा परमेश्वरले प्रथम जोडी आदम हवालाई आशिष दिँदैछ। हामीले सायद कतै देखेको छौँ, कतै सुनेको छौँ, टिभीतिर कतै हेरेको छौँ, कति जग्गातिर कति ठाउँतिर आशिष दिँदाखेरि कसरी दिन्छ, हात राखेर तथास्तु भनेर आशिष दिएको हुन्छ, या हात त्यस्तो माथि गरेर आशीर्वाद भनेर आशीर्वाद दिएको हुन्छ। तर तपाईको परमेश्वरले जब तपाईलाई आशिष दिन्छ तब तथास्तु या आशीर्वाद भनेर दिएको हुँदैन। तपाईको परमेश्वरले जब तपाईलाई आशिष दिएको हुन्छ तब त्यहाँ लामो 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 कुरा परमेश्वरले गरिरहेको हुन्छ। ठिक त्यसरी नै जसरी यहाँ आदम र हवालाई गर्यो। आशिष दिँदाखेरि परमेश्वरले एउटै शब्द चलाएन, तथास्तु मात्रै भनेन, तर लामो कुरा गर्यो आशिष। र यो आशिषलाई जब यो आदम र हवाको यो आशिषलाई जब हामी हेर्छौँ, यहाँ के को कुरा हुँदैछ? यहाँ जुन चाहिँ आशिषको कुरा यहाँ गर्दैछ, यसलाई हामीले जब डिटेलमा जब हेर्छौँ तब त्यहाँ हामी के पाउँछौँ? त्यहाँ अधिकारको कुरा गर्दैछ। संसारको जीवजन्तुहरूलाई, संसारको कुराहरूलाई आफ्नो नियन्त्रणमा ले भन्दैछ, अधिकारहरू दिँदैछ, शक्तिहरू दिँदैछ, पावरहरू दिँदैछ। अर्थात् परमेश्वरले आदम हवालाई जुन चाहिँ आशिष दियो त्यो अधिकार थियो।
शासन गर्ने अधिकार थियो। संसारलाई, संसारको जन्तुलाई कन्ट्रोलमा ल्याउने पावर दिइरहेको थियो। इन अदर वर्ड्स, हामी बुझ्दाखेरि के बुझ्छौँ, परमेश्वरले आदम हवालाई जुन आशिष दियो त्यो अधिकार थियो, र त्यो अधिकार के थियो? त्यो जिम्मेवारी थियो, त्यो रेस्पोन्सिबिलिटी थियो। अर्थात् परमेश्वरले जब तपाईलाई आशिष दिनुहुनुहुन्छ तब उहाँले तपाईलाई रेस्पोन्सिबिलिटी दिनुहुनुहुन्छ। रेस्पोन्सिबिलिटी दिएको नै आशिष पाएको हो। यदि परमेश्वरले तपाईलाई कुनै रेस्पोन्सिबिलिटी दिएको छ भने तपाईले बुझ्नु पर्यो परमेश्वरले मलाई आशीर्वाद दिएको छ। आशीर्वाद पाउनुको अर्थ यो होइन अलि मजा लाग्नु, मेरो राम्रो हुन्छ भन्ने कुरा त्यस्तो खालि होइन। आशीर्वाद पाएर मेरो धन सम्पत्ति बढ्छ, मेरो राम्रो हुन्छ, मेरो शरीर राम्रो हुन्छ भन्ने त्यस्तो होइन। त्यसरी परमेश्वरले सोच्दैन। आशिष पाउनुको अर्थ हो परमेश्वरबाट रेस्पोन्सिबिलिटी पाउनु, कुनै कामको भार पाउनु, जिम्मेवारी पाउनु, त्यो असल रूपमा आशिष पाउनु हो। आदम र हवाले नि परमेश्वरबाट त्यो दिन, त्यस दिन, त्यो समय आशीर्वाद पाएको थियो। इन अदर वर्ड्स अधिकार पाएको थियो। इन अदर वर्ड्स रेस्पोन्सिबिलिटी पाएको थियो। परमेश्वरले तपाईलाई आशिष दिनुहुन्छ, परमेश्वरले तपाईलाई रेस्पोन्सिबिलिटी दिनुहुन्छ। अब यो तपाईको माथि हो, तपाईले के गर्नुहुनुहुन्छ, कसरी चलाउनु हुनुहुन्छ। रेस्पोन्सिबिलिटी परमेश्वरले तपाईलाई दिन्छ, तपाईलाई दियो, अब तपाईले के गर्नुहुनुहुन्छ यो तपाईको माथि रहेको छ। That is the magic of responsibility. किनकि रेस्पोन्सिबिलिटी भन्दाखेरि चाहिँ तपाईले स्वतन्त्र प्रकारले तपाईले काम पनि गर्न सक्नुहुनुहुन्छ। रेस्पोन्सिबिलिटी पाउँदाखेरि तपाईले इन्डिपेन्डेन्टली काम गर्न सक्नुहुनुहुन्छ, तर पछि गएर परमेश्वरलाई त्यसको हिसाब दिनु परेको हुन्छ। त्यो हो रेस्पोन्सिबिलिटी। जति पनि परमेश्वरको राज्यमा र चर्चमा काम हुन्छ त्यो सबै रेस्पोन्सिबिलिटी हो। कसैलाई पास्टर बनाइन्छ अथवा कुनै एल्डर डिकनहरू जे जे पनि बनाएको हुन्छ, त्यो सबै रेस्पोन्सिबिलिटी हो। कसैलाई पवित्र आत्माको दान वरदान, पवित्र आत्माको दान वरदान दिएको हुन्छ, त्यो के हो? पवित्र आत्माको दान वरदान के हो? त्यो रेस्पोन्सिबिलिटी हो। कतिलाई सानो या ठुलो मिनिस्ट्री दिएको हुन्छ प्रभुले, उसले जग्गा जग्गामा गएर सेवकाईहरू गर्छ, विभिन्न प्रकारको मिनिस्ट्रीहरू गर्छ, त्यो के हो? त्यो पनि रेस्पोन्सिबिलिटी हो। अर्थात् परमेश्वरको काम जो चाहिँ हामीले गरेका हुन्छौँ त्यसमा रेस्पोन्सिबिलिटी छ। यो एकदमै याद गर्नु परेको हुन्छ। यदि हामीले परमेश्वरको काम यो सोचेर गर्छौँ कि म जे भन्नु छ म भनिहाल्छु, जे गर्नु छ म गरिहाल्छु, आखिरकार मैले यो प्रभुको नाममा गरेको हो र यो जम्मै जिम्मा परमेश्वरको हो भनेर त्यसरी छुटकारा पाउँदैन, त्यो असल हुँदैन। जुन काम तपाईँले गर्नुहुनुहुन्छ त्यो परमेश्वरको नाममा गरे तापनि तपाईँले त्यो कामको रेस्पोन्सिबिलिटी लिएको हुनु पर्यो। यो हो तरिका, परमेश्वरको राज्यको काम गर्ने तरिका। परमेश्वरले तपाईँलाई काम दिएको छ, तपाईँ परमेश्वरको दास हो, तर तपाईँलाई परमेश्वरले कहिले पनि एउटा मसिनको रूपमा चलाउनु मान्दैन। एउटा मसिनलाई जसरी चलाउँछ, अब म मसिनलाई चलाउँछु भने मसिनको विवेक हुँदैन, मसिनको बुद्धि हुँदैन, जस्तो चलाए त्यस्तो चलिन्छ। तर मान्छेलाई जब परमेश्वरले उपयोग गर्छ, जब चलाउँछ, तब एक प्रकारको इन्डिपेन्डेन्स दिन्छ, तैँले आफै गर्नु भनेर गरेको हुन्छ। परमेश्वरको काम गर्दाखेरि हामी रेस्पोन्सिबल हुनु पर्यो। एक खेप सङ्गतिमा प्रभु येशूले के भन्नुभएको छ त्यो हामी हेर्नेछौँ। यूहन्नाको सुसमाचार 15:14 जो चाहिँ आजको वचनसित कनेक्टेड छ। John's Gospel of John 15:14, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनकि जे मैले पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। यो पदहरूमा प्रभु येशूले आफ्नो विश्वासीलाई, आफ्नो चेलाहरूलाई मित्र भन्दैछ, फ्रेन्ड, साथी भन्दैछ। अब प्रश्न आयो, हामी एउटा साधारण मान्छे भएर प्रभु येशूको साथी कसरी हुन सक्छ? कसरी सम्भव छ? कसरी पोसिबल छ? उहाँ भनेको परम पुत्र, परमेश्वरको एकमात्र पुत्र, र म एउटा नाथे, एउटा गाउँको एउटा साधारण मान्छे, एउटा सेवक, कसरी साथी हुन सक्छ? प्रभु येशूले तपाईलाई साथी बनेको छ त्यो बसेर गफ गर्नको लागि त डेफिनेटली होइन। प्रभु येशूले आफ्नो जनलाई साथी हुनको लागि भन्दैछ। त्यो के को लागि हो? त्यो रेस्पोन्सिबिलिटीलाई बाँड्नका निम्ति कि मेरो राज्य छ र मेरो राज्यमा काम छ र यो काम मैले र तिमीहरूले मिलेर गरेको हुनुपर्छ र यो कामको जिम्मेवारी हाम्रो हो। आदि तेरो हो, तिमीहरूको हो, आदि मेरो हो। र यो पोइन्टमा, यो टपिकमा, यो विषयलाई लिएर नै प्रभु येशूले चाहिँ आफ्नो विश्वासीहरूलाई चाहिँ मित्र अथवा साथी भन्दैछ। अबदेखि उसो जुन चाहिँ काम गरिन्छ त्यसको रेस्पोन्सिबिलिटी अब 50-50। परमेश्वरको राज्यमा जुन चाहिँ काम भएको हुन्छ, जुन चाहिँ काम गरेको हुन्छ, त्यो रेस्पोन्सिबिलिटी मान्छेको पनि हो, त्यो रेस्पोन्सिबिलिटी परमेश्वरको पनि हो। म कतै गएर परमेश्वरको काम एक्लै गर्छु भने, आफ्नै धुनमा गरेको गरेकै हुन्छु भने पनि भएन। मलाई परमेश्वरबाट केही रिजल्ट मैले पाएको हुनु पर्यो र म त्यति बेला मात्रै म अलिकति मैले कन्फर्मेसन पाएको हुन्छु, मैले एन्करेजमेन्ट पाएको हुन्छु कि जुन काम म परमेश्वरको नाममा गर्दैछु त्यसलाई परमेश्वरले एटेस्टेड गर्दैछ, त्यसको रेस्पोन्सिबिलिटी पनि परमेश्वरले अलिकति भए पनि लिँदैछ। सेयर्ड रेस्पोन्सिबिलिटी, परमेश्वरको राज्यको काममा रेस्पोन्सिबिलिटी छ र यो रेस्पोन्सिबिलिटी भाग गरिएको छ, सेयर्ड छ। कतिपय रेस्पोन्सिबिलिटी परमेश्वरको दासको हो, कतिपय रेस्पोन्सिबिलिटी परमेश्वरको हो। जुन काम हामीले गर्न सक्छौँ त्यो काम त म गर्छु, त्यो काम हामी गर्नेछौँ, त्यो कामको जिम्मेवारी हामी लिनेछौँ। तर जुन काम हामीले गर्न सक्दैनौँ, जो हाम्रो बसको बाहिर छ, जो काम हाम्रो लिमिटेसनको बाहिर छ, त्यो कामको लागि हामी परमेश्वरसित नै, परमेश्वरमाथि नै हामी निर्भर रहनेछौँ। त्यसको जिम्मेवारी परमेश्वरको हो।
जो काम हामी गर्न सक्दैनौँ त्यसको जिम्मा हामी लिन सक्दैनौँ। जो हाम्रो हैसियतको बाहिर छ, हाम्रो लिमिटको बाहिर छ, त्यसको जिम्मेवारी हामीले लिएको छैनौँ, त्यसको जिम्मेवारी हामीले लिन सक्दैनौँ। त्यसको जिम्मेवारी स्वयं परमेश्वरले लिएको हुन्छ। That is friendship. त्यही हो मित्रता जो चाहिँ प्रभु येशूले यहाँ बताइरहेको छ। र यसकारण जब हामी परमेश्वरको नाउँमा कुनै काम गर्छौँ, कुनै अगमबानी गर्छौँ, त्यो ठिक हुन्छ, त्यो ठिक हुँदैन, त्यो भनेको जस्तो हुन्छ, भनेको जस्तो हुँदैन, त्यसको रेस्पोन्सिबिलिटी त्यो व्यक्तिमाथि पनि आउँछ। किनकि यसमा रेस्पोन्सिबिलिटीको कुरा आउँछ र रेस्पोन्सिबिलिटी सेयर गरेको छ। हामीले जे पनि भन्छौँ, जे पनि काम गर्छौँ, त्यसमा हाम्रो रेस्पोन्सिबिलिटी हुनु परेको छ। यदि हामीले कुनै व्यक्तिलाई, कुनै मान्छेलाई चाहिँ विश्वासमा ल्याउँछौँ, तब विश्वासमा ल्याएर नै त्यसलाई त्यतिकै छोडिदिनु हुँदैन। एउटा नानीलाई जब कुनै आमालाई जन्माउँछ, उसलाई त्यतिकै हस्पिटलमा छोड्दैन, उसलाई हुर्काउँछ। त्यसरी नै जब कुनै नयाँ मान्छे, नयाँ व्यक्ति जब विश्वासमा आउँछ, तब उसलाई रेस्पोन्सिबिलिटीको साथ उसलाई हुर्काउनु परेको हुन्छ, उसलाई शिक्षा दिएको हुनु पर्यो। किन? किनकि आत्मा जसरी शरीरमा हुर्किनु टाइम लाग्छ, त्यसरी नै आत्मामा पनि बढ्न टाइम लाग्छ। र कसरी बढ्ने, कसरी बढाउने, उसलाई सठिक शिक्षा दिनु पर्यो, उसलाई ठिक मिनिङफुल असल उसलाई टिचिङ दिनु पर्यो र त्यही टिचिङ पाएर नै ऊ आत्मामा अघि बढ्न सक्छ, ऊ हुर्किन सक्छ र पछि गएर एउटा असल दरिलो विश्वासी ऊ पछि ऊ बन्न सक्छ। र त्यसको लागि चाहिँ एउटा रेस्पोन्सिबिलिटी हुनु पर्यो। उसलाई सिकाउने, उसलाई बताउने, उसलाई बाटो देखाउने व्यक्ति प्रभुको दास छ, ऊ रेस्पोन्सिबल हुनु पर्यो। एउटा प्रभुको दास जो रेस्पोन्सिबल छ, उसले अरूलाई सिकाउँदाखेरि उसले रेस्पोन्सिबिलिटीको विषयमा नै सिकाउँछ, अरू व्यक्तिलाई पनि रेस्पोन्सिबल नै बनाउँछ। जिम्मेवारी बुझेको मान्छेले अरू मान्छेलाई पनि जिम्मेवार बुझ्ने नै बनाउँछ। रेस्पोन्सिबल मान्छेले अर्को रेस्पोन्सिबल मान्छे खडा गर्छ, जन्माउँछ। तर जो मान्छे केयरलेस छ, जो मान्छे लापरवाह छ, उसले लापरवाह नै सिकाउँछ र लापरवाह मान्छे नै उसले खडा गर्छ। कस्तो खाले शिक्षा तपाईँले अरूलाई दिने? आफ्नो छोराछोरी, आफ्नो इष्टमित्र, आफ्नो गाउँको मान्छेहरूलाई, यो संसारको मानिसहरूलाई कस्तो खाले शिक्षा दिने त्यो तपाईँमाथि रहेको छ। रेस्पोन्सिबिलिटीको शिक्षा दिने कि लापरवाहीको शिक्षा दिने, यो तपाईँमाथि रहेको छ। र यसरी नै चाल पाउँछ कि तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको नेचर कस्तो रहेको छ। परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ र यो जिम्मेवारी धेरै प्रकारको छ, भेराइटिजहरू छ। एउटा मात्रै जिम्मेवारी हामीलाई दिएको छैन। हामीलाई परमेश्वरले चाहिँ धेरै प्रकारको जिम्मेवारीहरू दिएको छ। फर्स्ट भयो हाम्रो आफ्नै जिम्मेवारी। हामीले चाहिँ हाम्रो आफ्नै जीवनको, आफ्नै लाइफको हामीले चाहिँ जिम्मा लिएको हुनु पर्यो। ओन रेस्पोन्सिबिलिटी, आफ्नो लाइफको आफै रेस्पोन्सिबल, एउटा रेस्पोन्सिबिलिटी भयो। अर्को रेस्पोन्सिबिलिटी भयो, हाम्रो रेस्पोन्सिबिलिटी हाम्रो आफ्नो छ भने अरूहरूप्रति पनि हाम्रो रेस्पोन्सिबिलिटी रहेको हुन्छ। आफ्नो छोराछोरीहरू भयो, तिनीहरूप्रति हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ। अलिकति भए पनि जबसम्म त्यो नानी हुर्किँदैन, जबसम्म ऊ आफ्नो खुट्टामा खडा भएको हुँदैन, जबसम्म त्यो नानी इन्डिपेन्डेन्ट हुँदैन, तबसम्म अलिकति भए पनि आमा बाउको रेस्पोन्सिबिलिटी त्यो नानीहरूमाथि रहेको नै हुन्छ। त्यसपछि रेस्पोन्सिबिलिटी अझै हुन्छ आफ्नो अरूहरूको आफ्नो आफन्तहरूकोमा त्यहाँ हुन्छ, फेरि गाउँहरूको भयो, फेरि यो जम्मै देश अथवा यो जम्मै विश्वको सबै मानिससित रिलेटेड पनि हाम्रो केही न केही रेस्पोन्सिबिलिटी भएको हुन्छ। यदि हामीले आफ्नो रेस्पोन्सिबिलिटी राम्रै बुझेका छौँ भने चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ तरक्की पाएको हुन्छौँ, हामी अगाडि बढिरहेको हुन्छौँ। किनकि मानिसले आफ्नो रेस्पोन्सिबिलिटी राम्ररी बुझेको हुँदैन र धेरै प्रकारको झगडाहरू झमेलाहरू भएको हुन्छ। एउटा कुनै जग्गा छ, एउटा कुनै प्रब्लम छ, एउटा कुनै झगडा छ भने त्यहाँ बुझिहाल्नु पर्यो कसैले आफ्नो रेस्पोन्सिबिलिटी बुझेको छैन, त्यहाँ भएको मान्छेहरूले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी ठिक प्रकारले बुझेको छैन। र यो लापरवाहीको जुन चाहिँ एटिट्युड छ, जुन चाहिँ केयरलेसनेस छ, इन्डिसिप्लिन छ, यसलाई बाइबलमा अझै एउटा वर्ड, अर्कै वर्ड दिएको छ जसलाई भन्छ ललेसनेस। ललेसनेस, व्यवस्था भङ्ग। र यो व्यवस्था भङ्गको विषयमा तपाईँले पढ्नुभयो भने तपाईँले बाइबलमा थुप्रै वचनहरू पाउँछ जहाँ चाहिँ व्यवस्था भङ्ग, यो ललेसनेसको कडा विरोध गरेको छ, जसलाई परमेश्वरको वचनले नराम्रो भनेको छ। र यो केयरलेसनेसबाट, यो रेस्पोन्सिबिलिटीलाई नबुझ्ने यो मानसिकताबाट चाहिँ हामी चाहिँ बाहिर निस्किनु परेको छ। हामी देख्छौँ, हामी आफ्नो वरिपरि जब सबै कुरो ठिक रहेको हुन्छ तब सबैजना खुसी छ, तर कुनै कारणवश यदि कतै गडबड आउँछ, कतै प्रब्लम आउँछ भने त्यहाँ हामीले एकअर्कालाई चाहिँ ब्लेम गर्न थाल्छौँ। यसले गर्दाखेरि यस्तो भयो, त्यसले गर्दाखेरि त्यस्तो भयो, यसले यस्तो गर्दाखेरि यो बिग्रेको हो, त्यसले यस्तो नगर्दाखेरि चाहिँ यस्तो बिग्रेको भनेर चाहिँ एकअर्कामा चाहिँ हामी ब्लेम गर्छौँ, हामी झगडा गर्छौँ। र यो परिस्थितिमा पनि हामी एउटा कुरा क्लियरली बुझ्छौँ कि त्यहाँ त्यो जुन चाहिँ झमेला भइरहेको छ, जुन चाहिँ झगडा भइरहेको छ, त्यहाँ भएको मान्छेहरूले चाहिँ खासमा चाहिँ असलमा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी राम्रो प्रकारले बुझ्नु सकेको रहेन रहेछ र यसकारण तिनीहरूले चाहिँ यस्तो प्रकारको कुरा गर्दै रहेछ। हामीले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी आफै नै बुझ्नु अति आवश्यक छ। अरूलाई ब्लेम गरेर केही लाभ हुँदैन। र रेस्पोन्सिबिलिटी भन्ने कुरा एउटा यस्तो हो कि यो यस्तो ब्लेम आउँछ भनेर चाहिँ कुनै पनि व्यक्तिले चाहिँ जिम्मेवारी अथवा रेस्पोन्सिबिलिटी लिनै मान्दैन, ट्याक्कै लिन मान्दैन। जति सक्दो हुन्छ म भाग्छु, म टाढै बस्छु, तर म रेस्पोन्सिबिलिटी चाहिँ लिँदिनँ, अरूको रेस्पोन्सिबिलिटी, केही कामको रेस्पोन्सिबिलिटी म ट्याक लिँदिनँ। रेस्पोन्सिबिलिटी एउटा यस्तो कुरा हो जसलाई कसैले लिनै मान्दैन, टाढा बस्नु खोज्छ, बाहिर बाहिर त्यस्तो खाएर पिएर ऊ भाग्नु खोज्छ, रेस्पोन्सिबिलिटी लिन मान्दैन। तर रेस्पोन्सिबिलिटी एउटा यस्तो कुरा हो जसबाट मान्छेले छुटकारा पाउनु सक्दैन। किन? किनकि मूलतः रेस्पोन्सिबिलिटी तपाईँको लाइफसित जोडिएको छ, यसकारण रेस्पोन्सिबिलिटीसित तपाईँले छुटकारा पाउनु सक्दैन। रेस्पोन्सिबिलिटीले नै हाम्रो जीवनलाई असल बनाएको हुन्छ। त्यसो भए मान्छेहरूले चाहिँ रेस्पोन्सिबिलिटीबाट किन टाढा भागेको? रेस्पोन्सिबिलिटी एउटा यस्तो कुरा हो जसले तपाईँबाट कतिपय कुराहरू डिमान्ड गर्छ। तपाईँले जब रेस्पोन्सिबिलिटी पाएको हुन्छ तब तपाईँले आफ्नो रेस्पोन्सिबिलिटीलाई याद गर्नु परेको हुन्छ, त्यसलाई समय दिनु पर्यो, त्यसमा केही सेक्रिफाइस गर्नु पर्यो र मात्रै ठिक प्रकारले तपाईँको रेस्पोन्सिबिलिटी तपाईँको रेस्पोन्सिबिलिटीलाई तपाईँले पालन गर्न सक्नुहुनुहुन्छ। तर रेस्पोन्सिबिलिटीमा सेक्रिफाइस हुनु सक्छ, तर रेस्पोन्सिबिलिटीले लास्टमा के ल्याउँछ? राम्रो रिजल्ट ल्याउँछ। तपाईँको छोरा छ, छोरी छ, तपाईँले केयरलेस गर्नुभयो, त्यतिकै छोडिदिनु भयो, त्यो ऊ बिग्रिन सक्छ पछि गएर। तर तपाईँले आफ्नो छोराछोरीको रेस्पोन्सिबिलिटी बुझ्नुभयो, त्यसको पछि लाग्नुभयो, धेरै पसिना तपाईँले बगाउनु भयो, धेरै खट्नुभयो, धेरै समय दिनुभयो, धेरै रुनु पर्यो, पछि गएर राम्रो हुनसक्छ तपाईँको छोराछोरी। रेस्पोन्सिबिलिटी, सेन्स अफ रेस्पोन्सिबिलिटीले त्यो फरक ल्याउन सक्छ। रेस्पोन्सिबिलिटी हुन त एक प्रकारको बोझ नै हो, एक प्रकारको भार नै हो। मान्छेले कसैले भार बोक्नु र बोझ बोक्नु मन पराउँदैन, यसकारण किनकि यो एउटा भार हो, एउटा बोझ हो, तर यसको रिजल्ट चाहिँ राम्रो छ, पछि गएर यसले राम्रो रिजल्ट ल्याउँछ। रेस्पोन्सिबिलिटीलाई हामीले याद गऱ्यो भने, त्यसलाई पालन गऱ्यो भने त्यसले पछि गएर राम्रो ल्याउँछ। तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा यसले राम्रो रिजल्ट ल्याउँछ। बाइबलको एउटा पद छ जहाँ भनेको छ गलाती 6:5 किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। गलेसियन्स 6:5 ले भन्दछ हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। कोही मान्छे पनि आफ्नो रेस्पोन्सिबिलिटीबाट भागेर जानु सक्दैन, उम्किनु सक्दैन, नो एस्केप। उसले आफ्नो रेस्पोन्सिबिलिटी फेस गर्नै पर्छ, भाग्ने कुनै बाटै छैन। छोडिदियो भने कसैले सोध्छ कि म रेस्पोन्सिबिलिटीहरू केही मान्दिनँ, म फ्री मान्छे हो भनेर छोडिदिन्छ भने त्यो बिग्रिन्छ। परमेश्वरले जुन चाहिँ तपाईँलाई रेस्पोन्सिबिलिटी दियो त्यो तपाईँमाथि हो, तपाईँले के गर्छ, त्यो तपाईँमाथि हो, तपाईँले के गर्छ। पछि चाहिँ परमेश्वरले चाहिँ त्यसको हिसाब लिन्छ। परमेश्वरले आदम हवालाई बनाउनु भयो, रेस्पोन्सिबिलिटी दिनुभयो र त्यतिकै छोडिदियो, तपाईँहरूले जे गर्छ गर। तर पछि आएर परमेश्वरले आदम र हवालाई सोध्यो, 1 to 1 सोध्यो, के भयो, के तिमीहरूले त्यहाँको त्यो नखानु भनेको रुखको फल तिमीहरूले खाइस् भनेर परमेश्वरले चाहिँ आदम र हवा, स्त्री र पुरुषलाई 1 by 1 सोध्नुभयो। परमेश्वर अदनको बगैँचामा आएर त्यसै गफ गर्नु भएन, ए कस्तो रहेछ है शैतान, यो सर्प नराम्रो रहेछ है, किन तिमीहरूले खाएको भनेर त्यस्तो कुरा गरेन। प्रश्न गर्यो परमेश्वरले आदमलाई र हवालाई प्रश्न गर्यो, जुन रेस्पोन्सिबिलिटी मैले तिमीहरूलाई दिएको थियो त्यसको के भयो, त्यसको के गर्यो तिमीहरूले, त्यसको हिसाब मलाई दिऊ भनेर चाहिँ त्यसको हिसाब माग्यो। र हिसाब दिनु पर्यो, न्याय भयो। र न्याय गर्दाखेरि चाहिँ लास्टमा के भयो, आदम र हवालाई परमेश्वरले अदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो। र संसारमा भएको जति पनि मानिसहरू छ सबैलाई परमेश्वरले केही न केही रेस्पोन्सिबिलिटी दिएकै नै छ। र पछि गएर र दिएर परमेश्वरले छोडिदिएको छ, तिमीहरूलाई रेस्पोन्सिबिलिटी दिएको छ, तिमीहरूलाई बुद्धि पनि मैले दिएको छ, अधिकार पनि दिएको छ, अब जे गर्नु छ तिमीहरूले गर, तर पछि चाहिँ म यसको हिसाब चाहिँ लिन्छु लिन्छु र यसको जजमेन्ट हुन्छै हुन्छ। त्यस दिन जसले राम्रो गर्छ त्यसको राम्रो हुन्छ, जसले राम्रो गरेको हुँदैन अभियसली त्यसको राम्रो हुँदैन। अर्थात् लाइफमा रेस्पोन्सिबिलिटी छ, रेस्पोन्सिबिलिटीले पछि गएर चाहिँ न्याय ल्याउँछ, जजमेन्ट ल्याउँछ। अब यसमा उम्किने भाग्ने एउटा कुनै एउटा उपाय छ कि छैन? निस्किने, यो रेस्पोन्सिबिलिटीबाट निस्किने पतली गली एउटा कुनै एउटा चोर बाटो छ कि छैन? त्यो विषयमा बुझ्नका लागि चाहिँ हामी प्रभु येशूले भन्नुभएको एउटा उखान, एउटा प्याराबललाई हेर्नेछौँ, जसलाई भन्छ प्याराबल अफ ट्यालेन्ट्स, सुनका सिक्काको दृष्टान्त। प्रभु येशूले एउटा उखान, एउटा कहानी आफ्नो चेलाहरूलाई सुनाउनु भयो।
कि के भएको थियो, एक खेप एक देशमा एउटा धनी मान्छे थियो र अब के भयो, ऊ विदेश जानुपर्ने उसको प्रोग्राम भयो। 2 वर्ष 3 वर्षको लागि अब ऊ विदेश जाने उसको प्लान भयो र त्यो धनी मान्छेले के गर्छ, आफ्नो 3 जना नोकरलाई बोलाएको हुन्छ र भन्छ कि म अब विदेश जाँदैछु, 3 वर्षको लागि म विदेश जाँदैछु र इन the mean time तिमीहरूले केही काम गर्नुपर्छ र काम के हो, म आफ्नो सम्पत्तिलाई तिमीहरूलाई दिन्छु र तिमीहरूले जे गर्नु छ गर, तर पछि मलाई हिसाब त देऊ भनेर चाहिँ आफ्नो सम्पत्तिलाई उसले चाहिँ 3 जनालाई चाहिँ डिभाइड गरिदिन्छ। एकजना चाहिँ उसले 5 लाख दिन्छ, अर्कोलाई 2 लाख दिन्छ र तेस्रोलाई चाहिँ 1 लाख दिन्छ। जसको जति एबिलिटी छ त्यो अनुसारको उसले चाहिँ 5 लाख, 2 लाख र 1 लाख दिन्छ र मालिक चलिदिन्छ। र 5 लाख पाउने मान्छेले चाहिँ पैसा पाउने बित्तिकै के गर्छ, उसले त्यो बिजनेसमा हालिदिन्छ र उसको पैसा बढ्दै जान्छ, डबल गरिदिन्छ। 2 लाख पाउनेले पनि त्यो पैसा बिजनेसमा कुनै एउटा सानो बिजनेसमा हाल्छ, त्यसको पनि पैसा बढ्दै जान्छ, डबल हुन्छ। र 1 लाख पाउने मान्छे चाहिँ अलि डरछेरो हुन्छ, डराएको हुन्छ र उसले के गर्छ, एकदमै सिक्योर जग्गामा चाहिँ उसले लुकाएर राखिदिन्छ त्यो पैसा 1 लाख रुपियाँ। मलाई पैसा दिएको छ, यो हराउनु सक्छ, चोर्नु सक्छ, मलाई डर लाग्यो, म लुकाएर राखिदिन्छ, जब मालिक आउँछ म फर्काइदिन्छु। त्यस्तै नै भएको हुन्छ। पछि 2-3 वर्ष बाद जब त्यो मालिक फर्केर आउँछ तब सोध्छ, अच्छा तिमीहरूले म फर्केर आइसकेको छ, तिमीहरूलाई मैले पैसा दिएको छ, त्यसको हिसाब मलाई अब दिऊ। 5 लाख पाउने नोकरले उसको मालिकलाई 10 लाख दिन्छ कि जुन 5 लाख तपाईँले मलाई दिनुभएको छ त्यो रेस्पोन्सिबिलिटी मैले पाएको थिएँ र अब 5 लाख त होइन 10 लाख लिनुहोस् भनेर दिन्छ। मालिक पुरा खुसी हुन्छ, स्याबास भन्छ, अझै म तँलाई काम दिन्छु, अझै म तँलाई रेस्पोन्सिबिलिटी दिन्छु र त मेरो खुसीमा अब सामेल हुन सक्छस् भनेर भन्छ। 2 लाख पाउने पनि आउँछ, मालिक तपाईँले मलाई 2 लाख दिनुभएको थियो, त्यो एउटा सानो रेस्पोन्सिबिलिटी थियो, तर पनि मैले यसलाई काममा लगाएको हुन्छ, बिजनेसमा लगाएको थिएँ र अहिले यो 4 लाख तपाईँले लिनुहोस् भन्छ। मालिक खुसी हुन्छ, साबास राम्रो गरिस् तैँले, तँलाई मैले कम्ती रुपियाँ दिएको थिएँ, 2 लाख मात्रै दिएको थिएँ, तैँले गनगन गरिनस्, एउटालाई 5 एउटालाई 2 लाख, मलाई किन 2 लाख भनेर तैँले गनगन गरिनस्, तैँले राम्रो काम गरिस्, स्याबास तैँले राम्रो काम गरिस्, म तँलाई अझै काम दिन्छु, अझै रेस्पोन्सिबिलिटी दिन्छु भनेर चाहिँ त्यो सेकेन्डलाई पनि भन्छ। तेस्रो नोकरलाई जब बोलाएको हुन्छ, त्यो तेस्रो नोकर चाहिँ हाँस्दै गरेको हुन्छ, यो गर्नु मालिक लिनुहोस् तपाईँको 1 लाख रुपियाँ। 1 लाख रुपियाँ किन भनेको चाहिँ, अब तपाईँले मलाई 1 लाख रुपियाँ दिनुभएको थियो, मलाई कता इन्भेस्ट गर्नु डर लाग्यो, पछि मालिकहरूलाई कराउँछ भनेर अन्त मैले लुकाएर राखेँ, अब त्यो तपाईँको पैसा हराएको छैन, जस्तोको त्यस्तै छ, तपाईँलाई लिनुहोस् भनेर त दिएको हुन्छ। त्यति बेला मालिक पुरा रिसाउँछ त्यो मान्छेसित, त्यो नोकरसित रिसाएर पुरा गाली गर्छ र शास्ति दिन्छ। रेस्पोन्सिबिलिटी, हामी सबैलाई परमेश्वरले रेस्पोन्सिबिलिटी दिनुभएको छ भिन्न भिन्न मात्रामा, कसैलाई 5 लाखको, कसैलाई 2 लाखको, त कसैलाई 1 लाखको। यो जति पनि रेस्पोन्सिबिलिटी हामीले पाएको हुन्छौँ त्यसलाई हामीले चाहिँ त्यसलाई चाहिँ ह्यान्डल गर्नु सक्नु पर्यो। जस्तो परमेश्वरले आशा गरेको छ त्यो अनुसार त्यसलाई चाहिँ बढाउनु सक्नु पर्यो, रिजल्ट परमेश्वरलाई दिन सक्नु पर्यो र मात्रै परमेश्वर खुसी हुनुहुन्छ र मात्रै परमेश्वरले बुझ्छ कि जुन आशिष मैले यो व्यक्तिलाई दिएको थिएँ त्यो आशिष मेरो खेरो गएन, यो डबल भयो, यो बढेर गयो। तब परमेश्वरले हामीलाई साबासी दिन्छ। र रेस्पोन्सिबिलिटी भएको प्रत्येक व्यक्तिहरूलाई चाहिँ परमेश्वरले एन्करेज गरेको हुन्छ। वचनको भाग भागमा हरेक भागमा चाहिँ एन्करेज गरेको हुन्छ। र जो मान्छेले रेस्पोन्सिबिलिटी आफ्नो राम्रो बुझेको हुँदैन, जो केयरलेस हुन्छ, जो लापरवाह छ, जो मातेर यताउति गरेको हुन्छ, त्यसको त परमेश्वरको राज्यमा किन समाजमा पनि इज्जत हुँदैन। यो त हाउडेको रहेछ भन्ने भन्छ, यो त बेकारको रहेछ भन्ने त्यस्तो के के नराम्रो वचनहरू चलाइरहेको हुन्छ। त्यो कसरी भयो? त्यो रेस्पोन्सिबिलिटी नबुझेर। तर मान्छेले जति आफ्नो रेस्पोन्सिबिलिटी बुझिरहेको हुन्छ त्यति उसले मान सम्मान पाएको हुन्छ।
समाजमा मात्रै होइन, देशमा मात्रै होइन, तर परमेश्वरको राज्यमा पनि उसले सम्मान पाएको हुन्छ, एकदमै राम्रो सम्मान पाएको हुन्छ। जसरी प्रभु येशूले भन्नुभयो कि रेस्पोन्सिबिलिटी दिएर कि आजदेखि तिमीहरू मेरो मित्र हो भनेको छ, रेस्पोन्सिबिलिटी सेयर गरेको छ। अर्थात् जुन प्रभुले जुन चाहिँ ग्लोरी पाएको हुन्छ, जुन चाहिँ स्याबासी पाएको हुन्छ, जुन चाहिँ राम्रो कुरा पाएको हुन्छ, त्यसलाई पनि परमेश्वरले, त्यो इज्जतलाई पनि परमेश्वरले सेयर गर्नुहुन्छ। जो परमेश्वरको जनले परमेश्वरको रेस्पोन्सिबिलिटीलाई, आफ्नो रेस्पोन्सिबिलिटीलाई राम्रो प्रकारले ह्यान्डल गर्छ, त्यसले यो जीवनमा त उसले इज्जत पाएको हुन्छ भने पछि गएर स्वर्गमा पनि उसले इज्जत नै पाएको हुन्छ। र त्यही कुरालाई यहाँ एउटा वचनले भन्दैछ, जो चाहिँ म तपाईँलाई पढेर सुनाउँदछु। यो हो रोमी 8:14। यो चाहिँ हामी सरर पढ्नेछौँ। किनकि सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिनीहरूले पाएको छैनौ। दासत्वको आत्मा तपाईले पाएको छैन, तपाई मिसिन होइन। तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएको छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हो भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हो भने त उत्तराधिकारी पनि हो, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। अर्थात् जसले परमेश्वरको रेस्पोन्सिबिलिटीलाई बुझेको छ, आफ्नो जीवनलाई बुझेको छ, उसले नै परमेश्वरको राज्यमा यो संसारमा उसले नै इज्जत पाउँछ भन्ने कुरा यो भर्सले हामीलाई बताएको छ। र हामीले आफ्नो जीवनलाई बुझ्नु हो भने हामीले आफ्नो जीवनको आफ्नो रेस्पोन्सिबिलिटीलाई बुझेको हुनु पर्यो। किनकि रेस्पोन्सिबिलिटी नबुझ्दाखेरि चाहिँ हामीले चाहिँ त्यो काम गर्नु सकेको हुँदैनौँ, त्यो फेलियर हामी भएको हुन्छ। र जब हामी आफ्नो जीवनको रेस्पोन्सिबिलिटीलाई ठिक प्रकारले बुझेको हुन्छौँ, तब मात्रै हाम्रो प्रब्लम सल्भ हुन्छ। आमेन।
धन्यवाद।